अब के गर्ने होला त? साना सूत्र ठक्रक्कै यो तनाव कम हुने, क्रोध कम हुने, सकेदेखि त क्रोध एकदम पकेटभित्र बस्ने, कहिलेकाहीँ चाहिन्छ कि त्यसलाई वेबसाइटमा राख, सुस्स प्रयोग गर। साह्रै नै अत्याचार गर्छन् र आफूसँग शक्ति छ भने किन नहान्ने, होइन? सडकमा पनि हानिदिनुपर्छ, बाहिर पनि हान्नु। साह्रै अत्याचार गर्छ, मसँग शक्ति छ तब हान्ने हो, शक्ति छैन तब पनि हान्ने होइन। अत्याचार पिएर बस्नुपर्ने हुन्छ। शक्ति छ भने हान्ने गरी त्यो क्रोध अहङ्कारलाई खल्तीभित्र राख्ने त्यो व्यवस्था कसरी हुन सक्छ अब म बताउँदैछु। के कुरो जान्यौँ हामीले भन्दाखेरि दुई प्रकारको प्याटर्नमा हाम्रो साइकोलोजी रहेछ, हाम्रो मनोविज्ञान जुन छ दुई भागमा रहेछ, दुई मनस अवस्थामा रहेछ। एक थरीको के छ, I'm right भन्ने तरिकाले छ, अर्कोको के छ, you're wrong भन्ने तरिकाले छ। तिनै लडिरहेछन्, बममा लडेको देखे पनि तिनै लडिरहेछन्, घरमा लडेको देखे पनि तिनै लडिरहेछन्, यिनीहरू लडिरहेछन्। अनि के अरे सुस्त सुस्त लडे पनि यिनै लडिरहेछन्, मनभित्र भित्रभित्र लडे पनि यिनै लडिरहेछन्, बाहिर बाहिर लडे पनि यिनै लडिरहेछन्, बाहिर लडेका छन्, भित्र लडेका छन्। लड्नका कारण यिनको चाहना पूर्ति भएको छैन। बस यिनको चाहना, यिनका आवश्यकता जोडेर मिलेर काम गरे पो पूर्ति हुने, लडेर पूर्ति हुन्छ, कसैको पनि भएको छैन। देशमा लडेका छन्, देशको चाहना पूर्ति भएको छैन। अफिसमा लडेका छन्, अफिसको चाहना पूर्ति भएको छैन। सोसाइटीमा लडेका छन्, सोसाइटीको चाहना पूर्ति भएको छैन। समुदायमा, घरमा लडेका छन्, घरको चाहना पूर्ति भएको छैन। यसरी अवस्था कमजोर छ। को लडेको छ? भूत लडेको छ। त्यो अहङ्कारको अर्को नाम हो the ghost. कसले भनिदियो यसलाई? दुर्योधनले भनिदियो घोस्ट भनेर। कस्मिन भूतेन मनस्थितेन, भूत बस्यो छ है दादा मेरो मनमा त भनेर भनिदियो। यथा करोसि तथा करोमि, जसरी गराउँछ त्यस्तै गर्छु म त, बाध्य छु। त्यो बसेको छ यहाँ। यथा करोसि, मैले कहाँ गर्छु, म त कहाँ लड्न चाहन्छु, म त प्रेम गर्न चाहन्छु, तर लडाइँ हुन्छ।